स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न। आज क्लासमा ओपिटी म्याथको ट्रिग्नोमेट्री भन्ने च्याप्टरको क्वेसन नम्बर, लङ क्वेसनको क्वेसन नम्बर 1 गर्न गइरहेको छु। यो चाहिँ प्रुभ गर्ने भनेको छ है, प्रुभ that, यो प्रुभ गर्नु पर्यो। अब यसलाई चाहिँ सल्भ गर्दै जानु पर्यो, लास्टमा यो 4 निकालेर देखाउनु पर्यो हैन, यो सबैलाई थाहा छ। पहिला चाहिँ एलएचएस लिनु पर्यो। एलएचएस को फुल फर्म त सबैलाई थाहा होला, लेफ्ट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड। यो भनेको आरएचएस, यो भनेको एलएचएस। बराबर भन्दा यताको लेफ्ट ह्यान्डतिर छ, लेफ्ट ह्यान्डतिर, त्यही भएर लेफ्ट ह्यान्ड साइड भन्यो। बराबर भन्दा यताको चाहिँ राइट ह्यान्डतिर छ, यसलाई राइट ह्यान्ड साइड आरएचएस भनिन्छ है त। यसरी बुझ्नु पर्यो। अब एलएचएस भनेको के छ त, बराबर भन्दा अगाडिको लेख्नु पर्यो हैन, लेफ्ट ह्यान्ड साइडतिर के के छ, cosec 10 minus root 3 sec 10। यो चाहिँ लङ क्वेसनको लागि चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो के, एसईई एक्जामको लागि चाहिँ लङ क्वेसनको लागि एकदम इम्पोर्टेन्ट छ यो हिसाब। जति पनि क्वेसन गराएको छु सबै मोस्ट इम्पोर्टेन्ट छ एसईई को लागि। त्यही भएर प्रत्येक क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस् है, हेर्नुहोस् राम्रोसँग, त्यसपछि प्र्याक्टिस गर्नुहोस्। अनि यसको जति पनि फर्मुलाहरू छ, मैले ट्रिग्नोमेट्री पार्ट 2 भन्ने भिडियो छ होला सायद, त्यसमा चाहिँ गएर हेर्नुहोस्। त्यहाँ चाहिँ मैले जति पनि ट्रिग्नोमेट्रीको लागि युज हुने फर्मुलाहरू जति पनि छ सबै लेखाएको छु। त्यति पढ्यो भने तपाईँलाई ट्रिग्नोमेट्रीको हिसाबहरू गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कसरी गर्ने, कसेक 10 भनेको चाहिँ हामीलाई थाहा छ होइन, 1 अपन साइन 10 हो, माइनस रुट 3। अब सेक 10 भनेको 1 अपन कस 10, यहाँ 1 लेख्नु परेन, रुट 3 छ होइन, 1 लेख्नु इन्टु 1 लेखिराख्न आवश्यक छैन। सेक 10 भनेको 1 अपन कस 10, 1 लेख्नु परेन, रुट 3 छ। कसेक 10 भनेको 1 अपन साइन 10। अब यिन दुईटामा चाहिँ एलसिएम लिनु पर्यो। एलसिएम लिँदा के के छ त, दुईटै लेख्नु पर्यो होइन, साइन 10 पनि लेख्नु पर्यो, कस 10 पनि लेख्नु पर्यो। अब माथि के के छ, 1 into sine 10 sine 10 sine 10, यहाँ के छैन त, साइन 10 छ, कस 10 छैन, कस 10 ले मल्टिप्लाई गर्नु पर्यो होइन, यो थाहा छ सबैलाई। माइनस रुट 3 इन्टु यहाँ के छैन त, कस 10 छ, यो साइन 10 यहाँ छैन भनेपछि यो साइन 10 ले मल्टिप्लाई गर्नु पर्यो। यो एलसिएम लिने चाहिँ रुल्स हो है, यो तपाईँहरूलाई थाहा होला। अब यहाँ दुवैतिर चाहिँ 1/2 थप्नु पर्यो है त, तल र माथि 1/2 यहाँ थप्नु पर्यो, cos 10 minus root 3 sine 10 upon तल पनि 1/2 थप्नु पर्यो, साइन 10 cos 10 है। 1/2 1/2 तल माथि थपिदिएको हामीले, ओके। यहाँ पनि 1/2 थप्नु पर्यो, यहाँ पनि 1/2 थप्नु पर्यो। किन थप्यौँ अहिले कुरा बुझिन्छ है त, किन थप्यौँ हामीले भन्ने कुरा। अब यो ब्राकेट खोलिदिनु पर्यो, 1/2 ले यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो। ब्राकेट खोल्दाखेरि 1/2 cos 10 minus यसलाई गर्दाखेरि root 3/2 sine 10। यहाँसम्म त बुझ्नुभयो होला होइन। त्यसपछि तल के छ, 1/2 को 1/2 नै लेखेँ मैले, अनि साइन 10 cos 10 यसलाई पनि जे छ त्यही सारेँ मैले, बराबर। अब 1/2 भनेको कतिको, साइन 30 को भ्यालु होइन, 1/2 भनेको साइन 30 को मान हो, 1/2 को ठाउँमा साइन 30 लेख्नु पर्यो। cos 10 को cos 10 लेखेँ मैले, माइनस √3/2 भनेको cos 30 को मान हो, sin 10 को sin 10 अपन तल पनि यहाँ के गरौँ भन्दाखेरि माथि पनि 2 थपौँ, फेरि यहाँ पनि 2 थपौँ, यहाँ पनि 2 थपौँ, यहाँ 2 थप्नु पर्यो, 2 एकाने 2 भयो होइन। अपन यहाँ 2 थप्दाखेरि 2 र 2 मल्टिप्लाई गर्दा 4 भयो, यसलाई जे छ त्यही सार्नु पर्यो, sin 10 cos 10। यहाँ र यहाँ 2 2 थपेँ है मैले, फेरि यहाँ पनि 2 थपेँ, यहाँ पनि 2 थपेँ, यहाँ 2 थप्दा 2 एकाने 2 भयो, यहाँ 2 थप्दा 2 दुना 4 भयो होइन। यो जे छ त्यही सारेको छु मैले। अब sin 30 cos 10 minus cos 30 sin 10 भनेको sin A cos B minus cos A sin B को फर्मुलासँग मिल्यो, त्यही भएर हामीले थपेको हो कि। Sin A cos B minus cos A sin B को फर्मुला चाहिँ के हुन्छ, sin A minus B को फर्मुला होइन। Sin A cos B minus cos A sin B भनेको sin A minus B को formula, sin A minus B upon यहाँ नदेखेला है त, म उतापट्टि माथि गरेँ, यहाँ हेर्नुहोस्, sin A cos B minus cos A sin B भनेको sin A minus B को formula, sin A minus B, A भनेको 30, B भनेको 10, sin A minus B को फर्मुला अपन अब यो 2 sin A cos A भनेको 2 sin A cos A भनेको sin 2A को formula, sin 2A, 2 into A sin 2A। अनि यो तलको 4 छ, यो चाहिँ माथि जान्छ, यो तलको 4 माथि जान्छ, यहाँ माथि आएर बस्छ यो यसरी, बराबर 4 को 4 sin 30 मा 10 गर्दाखेरि कति हुन्छ, 20 भयो, अपन तल sin 2.20 भयो। sin 20 र sin 20 कट्यो, तलमाथि उस्तै भएपछि कट्यो, के बच्यो 4, 4 आयो होइन, हामीले ल्याउनु पर्ने के थियो 4, 4 आयो। RHS proved, right hand side proved, यो प्रुफ हो।